कसरी गर्नु?
डर।
उयो बगाउन थाल्यो उताको।
पाहाडको राम्रो राम्रो काम पहाड भयो, पोखरी बनाउने यो पहाडमा कहाँ भित्र यो पोखरी बनाउने।
अनि हिजो ढोला गरेर यो त आज त बस्नुपर्ने त सबै
हिजो गरेको भने
हिजो गरेको हो, हिजो राति गरेको।
राति त काम गर्दैछ क्या अरे। अँ
पानीले फेरि उ गर्नुपर्छ यसलाई।
यो
त्यो अब तलतिर आज ढलाई गर्ने भन्थ्यो, अब यो बानीले गर्दा भएन।
पानीले क्या उता ल्याएर
उताबाट।
ढलाइ खोजेको छ अनि त्यहाँबाट यता
माथि आउँछ है बिस्तारै।
यो बाटै हान्छ।
अघि ठुलो आएको थियो नि त माथि, यहाँ पर माथि चढेर माथि।
खै हाम्रो आउनु नि। कहाँ त्यसको नम्बर छ? फोन गर्नु न। दाउरा काटेर पो लाँदैछ। पुल उहाँ माथि काँच घारी दलेको हेर्नु नि, त्यहाँनिर
पुल त बगाएको छ एउटा पुल नि, पुल बगाएको
पुल मुनिको त तपाईँको
माथि त निकै गाडी छ नि।
ए त्यसको तल एक लेयर ढलाइ गर्नु बाँकी
तल खोल्न
तर यता जाली पारेको छ, जाली
गाडीले यसरी भइरहेको छ क्या, नत्र त्यो बगाइदियो फेरि।
उडाइदिएर
यसपालि 25 मिटर हाल्यो।
जाली ठोकेर अर्को जिगज्याग हो।
यस्तो एकतिर ठोकेर फेरि यता एकतिर आउँदो रहेछ नि, फेरि अर्कोतिर।
हो त, यहाँ ठोकेपछि भट्टराईको उता चिलिम भएछ होइन त?
3 फुट जस्तो यस्तो यस्तो हात बढाएको कि माथि त्यो आयो। यो त पोहोर हो, यहाँ त्यहाँदेखि घुमाएर गएर उ त्यो हानेको नि त पोहोर।
अब 5 फिट बढायो भने ठिक्क हुन्छ।
पारीकोले दिएन, पछाडिबाट गएर बनाइहाल्यो तिनीहरूले त।
यहाँ त सफा
अनि हामीतिर कसरी
यो कसरी डाँडा भयो बिचमा?
गरिदियो। अब यसो भने त माथिबाट उता उता हान्नु, उता हानेपछि यतातिर हान्नु, यता हानेपछि यहाँ तलबाट उता हान्नु। उता पनि छुकै छैन फेरि, उता त यो डिलले गर्दाखेरि बचायो कि उता।
त्यहाँ माथि
यो त कस्तो नमिल्दो तरिकाले काटेछ कि यो,
यस्तो पाराले गर्नु तलसम्म छ नि, तलसम्म।
यहाँ तल पनि छ।
बिचमा डाँडा भएर यता र उता ऊ भएको छ कि
होइन, यता अलिक कमलो थियो, कमलो थियो, गएर आयो।
होइन? होइन, त्यो म भनेको मात्र पानी कसरी कर्भ भयो भन्ने कुरा, यसको मूल चाहिँ नि, मूल धार चाहिँ कसरी घुम्यो भन्ने कुरा हो कि यो।
त्यो सेफ्टी डाइरेक्ट ठिकै हो होला, सेफ्टी पनि एउटा छैन
यहाँ चाहिँ अनुमान गर्नै गाह्रो हो चाहिँ।
जता कमालो जता हुन्छ त्यतै जाने।
बिचमा डाँडा बनाएर दाहिने बायाँ गइरहेको छ क्या।
यतातिर
नि त यहाँ। त्यो भएपछि यो
अनि अहिले त त्यो कटान गर्दा त सिधै छ त खोला त,
अहिले त सिधा भयो।
कटान गरेर सिधा भयो।
न पहिले त डिल यसरी थियो नि त मेरो सर,
मलाई चाहिँ यतै थियो त्यो
त्यो डिल यता थियो।
त्यो डिलको चोचो यता थियो, यता थियो, अनि त्यहाँ ठोकेर यतातिर हानेको क्या यो
यहाँ एउटा पहिला एउटा ठुलो रुख निस्किएको थियो नि, माथिल्लो पोइन्ट हो कि यहाँ हो?
माथि माथिल्लो पोइन्ट माथि, त्यहाँ त छुकै छैन, त्यहाँ त त्यहाँ फेरि ठिक छ।
माथिल्लो पोइन्ट हो, पहिला चाहिँ त्यहाँ हानेको थियो नि त।
हजुर
म आउँदा म त्यो बाँझ मामा सिधै तल्दिन्छु यो माथि।
हो त, यहाँ
सिमेन्ट कहाँको सिमेन्ट आयो यो?
माथिबाटै बोकाएको होला,
कहाँ के भत्कायो माथि?
सायद यो त्यहीबाट आएको ठुलो ठुलो हो कि
सबै सिमेन्टको ऊ आएछ त।
माथिबाट आएको, यहाँ छ नि यहाँ।
त्यो चाहिँ यो यहाँदेखि सिधा यस्तो यो खोलिदिँदाखेरि हुने रहेछ के।
हजुर
यो त वान थियो है क्या।
यहाँ थिएन, यहाँ
मेरो साहबले भन्नुभएको थियो पहिला एउटा रुख लडेको थियो, ऊ त मान्छे आएको छ नि त्यहाँनिरको हो, त्यसले स्क्यानिङ गऱ्यो भन्छ।
भने उता गइहाल्छ क्या। यो पल्लो पल्लो गहिरो छ नि त, योभन्दा पल्लै गहिरो छ नि अहिले।
हजुर पल्लो पल्लो गयो। तर अघि बिहान चाहिँ पानीको बाप चाहिँ यहीँ बढी थियो, फेरि अहिले चाहिँ घटेर उतातिर उतातिर गयो।
अहिले दिउँसो उता गहिरियो यसको मतलब।
लगभग बिहान 11-12 बजीभित्रमा चाहिँ पानीको बाप यहीँ बढी थियो। अनि यहाँबाट यो रुख सबै लडाको लडाइँ लडाको लडाइँ, म पनि यहाँसम्म आएर हेरेँ भने घर फर्किएँ।
यहाँ हान्दैछ त धेरै। यहाँदेखि यो चाहिँ पोइन्ट धेरै डेन्जर रहेछ। अब पानी आयो भने धेरै यहाँ हान्छ। त्यो माथिल्लोभन्दा यो
यसलाई यहाँसम्म पानी हानिदिएर त्यसमा अलिकति हानिदिँदा होला खासै त्यस्तो।
यहाँ कति फिट चापे अहिले?
होइन, उनीहरूको त्यो बिलको सिधा सिधा जति थियो यो खैनी। अब आजको पानीले यति हानेछ।
गरेर ल्यायो नि त।
हजुर हजुर,
अनि त्यतिखेर हाम्राहरू चुके। यो चाहिँ
मैले चुरेको त बिरुवा मेयर साहब यहाँ सबै रोपेको नि त मैले।
ऊ यो वल्लो चाहिँ बुच, ऊ त्यो यो पानीको वल्लो बुचको छ नि, त्यो बुचको सिधा होइन होइन, यो तलै तलै उयो हरियो रुख भएकोदेखि मासतिर एउटा बुचको छ नि, त्यहाँबाट यस्तो सिधा यसो हुने भयो भाइ।
हजुर, माथि माथि तलेको। हजुर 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 हजुर।
अब आजको जस्तै एक दुईवटा बाढी आयो भने पानी पारी जान्छ।
यो खोला 12 वर्षमा आफ्नै ठाउँमा फर्किन्छ भनेको कुरा चाहिँ मलाई पनि सही छ जस्तो लाग्छ। तर उता त चाबी लगाइहाल्यो क्या पारीकोले त नि बाटो अगाडि नै क्या। म त तैँले पनि हेर्नु न त पारी नै खास ठोकिरहेको छु क्या।
त्यो त अलिक वर्ष त खोले।
यहाँ माथि सरहरू यहाँ माथि गएर हेर्नु न, यहाँबाट चाहिँ मजाले देखिन्छ कि
गाउँपालिका अथवा त्यहाँको जनता अब सक्सेस भएर चाहिँ ठ्याक्कै यिनीहरूले लगाइहाल्यो क्या फेरि यसरी।
माथि यता हानेको नि देख्छ।
अब यहीँ गाडी हाल्ने त्यहाँ ठोकै छैन पानी, डाइरेक्ट हान्छ।
यहाँ देखियो।
ए तल अब ढुङ्गा नबेच्ने, ढुङ्गा यहीँ राख्ने, अब यहीँ ग्यापिङ कस्ने ठाउँ ठाउँ भनेको नि त।
हुन्छ कि उता तल्लोबाट हुन्छ कि
अनि अब सबै खोइ त अब कता लान्छ लान्छ।
अब पोहोर केराबारी गाउँपालिकाको मेयर साहब आएर आफै आएर यहाँको ढुङ्गा सबै टिपिदिइहाल्यो। अब रोयो ढुङ्गा
अब हेर है, यहाँ आयो कि यहाँको हाम्रो वार्ड अध्यक्षले भनेको यहाँ ढुङ्गा कसले टिप्यो भने हामीलाई खबर गर्नु भन्यो। अनि हामीले आयो त ट्र्याक्टर ल्याएर गन्द्र गुन्द्रुक टिप्यो, 100-150 जना जान्छ। अनि वार्ड अध्यक्ष आएर चाहिँ कानुन लाग्छ यहाँ कसले ढुङ्गा टिप्नु लाग्यो भनेको त उहाँको चाहिँ मेयर रहेछ।
मेयर हामी दुईजना आएको सर म उहाँ पनि हुनुहुन्छ।
अँ त उहाँ तपाईँ पनि थियो नि त। ए सर नमस्कार अरे, अनि फर्केर गयो।
मेयरमा त के अरे मेयर आफू बसेर टिप्दैछन् ढुङ्गा यहाँ, अब के बोल्ने अब यहाँबाट कसो
अनि ऊ त्यहाँ ग्याबिङ गयो, तर लडायो त्यो ग्याबिङ।
यहाँनिर उनीहरूले गाबिङ ल्याइहाल्यो पाँच
तर धेरै धेरै खाम्यो नि त्यसले, नभए कहाँ पुऱ्याउँछ हेर, त्यो ग्याबिङले गर्दा उता हानेकै छैन नि।
पूर्वतिर हानिरहेको छ क्या।
त्यहाँ हानिएको छ एक ठाउँ, अनि एक ठाउँ यहाँ, अनि तल
मेन भनेको त यो त गाउँलाई एउटा वार्डलाई सक्ने समस्या छ त्यहाँनिर चाहिँ, यो सिसौ मास्तिरबाट।
वरपर आएको।
माथिको सिसौ मासतिर
यो पुलदेखि
हजुर, यो नर्सरीदेखि यता मास्तिरबाट
पुलदेखि चाहिँ मजाले
त्यहाँको सिसौहरू थुप्रो लग्यो नि,
त्यताबाट जान्छ।
त्यहाँदेखि सट्ट ऊ यहाँ ठोकिएको छ पानी, उयो तल थुप्रोमा ठोकिएको थियो, आज उतैपट्टि गयो। एकताल बाढी आउँदा कता फुटिसक्यो।
त्यही एकताल त हानिहाल्छ।
बिल त परेछ भन्नु सर, बिल त परेछ
यो त सिधा माथि थियो यहाँ आइपुग्यो।
यो खोला यो कुकुर कुकुर छ नि, कुकुर त्यो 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 उपतिर माथि रहेछ क्या।
होइन, पुरानो चौर त यहाँ देखिरहेछ त।
अस्तिको घटनाले पनि ढिलो असर पार्यो यहाँ।
होइन, पोहोर पोहोर काटेको।
अस्तिको घटना पनि।
पनि ऊ त्यो बाँसको उताको बिहान झारेको थियो अघि बिहान, यहाँबाट ठोकेर त्यहाँ लिएर आउनु। यही ठाउँमा चाहिँ खोला गइरहेको छ फेरि धेरै।